नमस्ते। ल, आज हामी नेपालको एउटा छोटो तर एकदमै शक्तिशाली कविताको बारेमा कुरा गरौँ। यो एउटा यस्तो कविता हो जसले एउटै देशभित्रका दुई बिल्कुलै फरक संसारको चित्र देखाउँछ। आउनुहोस्, यसको गहिराईमा डुबौँ।
कविताको सुरुवात नै यति शक्तिशाली छ, हेर्नुहोस् त, सिधै सरकारलाई सम्बोधन गरेर कविताको मुख्य द्वन्द्व यहीँ स्थापित हुन्छ। एकातिर आराम छ, घुम्ने मेच छ, अनि अर्कोतिर खतरा छ, तुइन छ। यो सिधा प्रश्नले नै पुरै कविताको जग बसाल्छ।
यो कविता लेख्नुभएको हो कवि राजन कुमार लामाले र उहाँले के गर्नुभएको छ भने सुरुदेखि अन्त्यसम्म नै यस्तै कठोर तुलनाहरू गर्नुभएको छ। एकातिर सरकारको जीवनशैली अनि अर्कोतिर आम नागरिकको सङ्घर्ष।
ल, अब कविताको पहिलो भागमा लागौं। यहाँ शासनका प्रतीकहरू र दैनिक जीवनका वास्तविकताहरू बीचको त्यो ठूलो खाडल देखाइएको छ।
यो पहिलो तुलनाले त भन्नुहोस् न पुरै कथा नै भनिदिन्छ। एकातिर सरकारी अधिकारीको त्यो घुम्ने मेच, आराम, स्थिरता, अनि अर्कोतिर तुइनमा झुन्डिएको ज्यान, हरेक पल खतरा। यो खालि दुईटा वस्तुको तुलना मात्रै होइन, यो त दुईवटा जीवनशैलीको हो।
अब यहाँ तुइन शब्दलाई बुझ्न एकदमै जरुरी छ। यो केवल एउटा डोरीको पुल मात्र होइन, यो त हरेक दिन ज्यानलाई दाउमा राखेर गरिने यात्राको त्यो मृत्युसँगको जम्काभेटको प्रतीक हो। कविले यो शब्द प्रयोग गरेर त्यो डरलाग्दो वास्तविकतालाई हाम्रो अगाडि ल्याइदिएका छन्।
कविता अझै अगाडि बढ्छ, अर्को भिन्नता देखाउँछ। सोच्नुहोस् त, सरकारका लागि साना साना कुराहरू पनि तकलिफ वा ठूलो समस्या बन्छन् रे। तर आम मानिसको लागि उनीहरूको त जीवनै नुन जस्तो सामान्यभन्दा सामान्य कुरा पनि खच्चरको भरमा छ। यसले प्राथमिकतामा कति ठूलो फरक छ भन्ने देखाउँछ।
ल, अब कविताको अर्को खण्डमा प्रवेश गरौँ। यो खण्डले स्वास्थ्य सेवामा पहुँचको त्यो डराग्दो असमानतामाथि केन्द्रित छ।
यहाँ कविले विलासिता र विवशता बीचको सायद सबैभन्दा कठोर तुलना गर्छन्। एकातिर सामान्य रहर पूरा गर्न पनि हेलिकप्टर उड्छ, अनि अर्कोतिर आफ्ना सुत्केरी र बिरामीलाई डोकोमा बोकेर अस्पताल लानुपर्ने बाध्यता। यो असमानताको कस्तो डरलाग्दो चित्र हो।
अनि ठुन्से भनेको त्यही चोयाको डोको हो। कल्पना गर्नुहोस् त, बिरामीलाई अस्पताल पुर्याउने साधन नै त्यही डोको छ। जब एकातिर हेलिकप्टर छ, अर्कोतिर डोको, तब त्यो असमानताको चित्र आफै पूरा हुन्छ।
स्वास्थ्य सेवाको यो अन्तिम तुलना त झनै मार्मिक छ। सरकारको पहुँच देशको पुरै ढुकुटीमाथि छ, तर जनता बिरामी पर्दा सामान्य सिटामोल समेत पाउँदैनन्। स्रोत र साधनको बाँडफाँडमा कति ठूलो खाडल रहेछ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
अनि यहाँ सिटामोलको कुरा किन आयो भन्दा यो कुनै महँगो उपचार वा औषधि होइन। यो त ज्वरो आउँदा, टाउको दुख्दा खाने सबैभन्दा सामान्य औषधि हो। कविले भन्न खोजेको के हो भने जनताले त्यो सामान्यभन्दा सामान्य कुरा पनि पाएका छैनन्। अभाव कति गहिरो छ भन्ने कुरा यसले देखाउँछ।
अब कविता अलि गम्भीर मोडमा पुग्छ। यहाँ भौतिक कठिनाईको कुरा मात्रै छैन, अब न्याय प्रणालीकै असफलतामाथि एउटा गम्भीर आरोप लाग्छ।
कविले सिधै सरकारलाई यो चुनौतीपूर्ण प्रश्न सोध्छन्। यो प्रश्नले कवितालाई भौतिक समस्याबाट उठाएर प्रणालीगत असफलताको बहसमा लैजान्छ। यहाँबाट कविताको भाव अझै गहिरिन्छ।
र कविताको अन्त्य हुन्छ यी शक्तिशाली पंक्तिहरूबाट। यसमा सायद सबैभन्दा तीखो र संवेदनशील आलोचना लुकेको छ। यो पंक्तिले सिधै दण्डहीनता र न्यायको अभावतर्फ औँला ठड्याउँछ।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने कविले एउटा विशेष चर्चित र समाधान नभएको मुद्दालाई एउटा ठूलो राष्ट्रिय सङ्कटको प्रतीक बनाउनु भएको छ। त्यसैले यो केवल एक व्यक्तिको कथा रहँदैन, बरु न्यायबाट वञ्चित भएका धेरैको आवाज बन्न पुग्छ।
हो, यसरी कविता सामान्य जीवनका सङ्घर्षको वर्णनबाट सुरु भएर न्यायको एउटा शक्तिशाली पुकारमा गएर टुङ्गिन्छ। अब एकचोटि यसको समग्र सन्देशलाई सारमा हेरौँ है त।
छोटकरीमा भन्नुपर्दा यो कविताले दुई फरक संसारको कथा भन्छ। यसले एकदमै सरल शब्दहरू प्रयोग गरेर दैनिक जीवन, स्वास्थ्य र न्याय जस्ता क्षेत्रमा रहेको त्यो गहिरो खाडललाई देखाउँछ र कतै न कतै आफूलाई राज्यले बिर्सेको छ भन्ने महसुस गर्नेहरूको आवाज बन्छ।
र यो विश्लेषणलाई हामी यही एउटा विचारोत्तेजक प्रश्नमा आएर छोडौं। जब शक्तिलाई जवाबदेही बनाउने अरू संयन्त्रहरू कमजोर हुन्छन्, तब कला र कविताले कस्तो भूमिका खेल्न सक्छ? एउटा कवितामा कति शक्ति हुन्छ होला? यो साँच्चै सोच्नुपर्ने कुरा हो।